साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र हामी चाहिँ आज यो चैतको महिनामा धेरै मौरीहरू बढाउने, घार विभाजन गर्ने क्रमहरू चलिरहँदा कस्तो अवस्थामा चाहिँ तपाईहरुले मौरी विभाजन गर्न मिल्दैन। मौरी टर्नको धेरै हुँदै गर्दा पनि मौरी धेरै छ, तर पनि 10 फ्रेम फुल छ, तर पनि कस्तो अवस्थामा चाहिँ मौरी विभाजन गर्नु हुँदैन भनेर मैले भिडियो बनाउँदैछु। साथीहरू कस्तो अवस्थामा चाहिँ मौरी विभाजन गर्न मिल्दैन हेर्नु होला, तपाईँहरूलाई देखाउने छु मैले। मसँग पनि त्यस्तो मौरीहरू धेरै छन्, 10 फ्रेम फुल मौरी धेरै छ, तर पनि त्यो अवस्थामा चाहिँ हामीले मौरी गोला विभाजन गर्न मिल्दैन भनेर यहाँ तपाईँहरूलाई देखाउँदैछु। र यो महिना चाहिँ एकदमै मौरी बढाउने सिजन हो र त्यो अवस्थाहरू देखेमा चाहिँ मौरी तपाईँहरूले पनि विभाजन नगर्नु र सक्सेस हुँदैन भने जस्तो सक्सेस हुन सक्दैन। त्यस कारणले म यहाँ देखाउन गइरहेको छु तपाईँहरूलाई। यो घार देखाउँदैछु म तपाईँहरूलाई। यो घारमा मौरी चाहिँ धेरै छ, नजिक आइज न। यो चाहिँ यस्तो मौरी छ यहाँ देखा, र पनि यो चाहिँ अहिले गोला विभाजन गर्नलाई उपयुक्त भएको छैन। यो चाहिँ 10 फ्रेम छ, मौरी चाहिँ फुल छ, 1 2 3 4 5 8 9 10 फ्रेम छ, मौरी फुल छ, खाना पनि प्रशस्त छ, तर पनि यसलाई चाहिँ घार विभाजन गर्न चाहिँ मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको ल हेर्नुहोस्, यहाँ चाहिँ भाले एउटै पनि भाले छैन। यस्तो बुट यस्तो राम्रो छ कि बच्चा, भाले एउटा पनि देखा परेको छैन। नहुने होइन, हुनु त हुन्छ, तर पनि पूर्ण रूपले सक्सेस चाहिँ हुँदैन। एउटा यदि कहाँ कहाँ भाले भर्खर निकाल्दैछ, भाले पूर्ण रूपमा भाले बनेको छैन। त्यस कारणले तपाईँहरूले भाले नदेखि घार नफुटाउनु होला, भने यस्तो राम्रो सक्सेस हुन सक्दैन। साथीहरू, भाले देखा परेकै छैन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले मौरी गोला विभाजन नगर्नु होला, किनभने भाले नदेखिन्जेल यसले आफै भाले अलरेडी अब चाहिँ हामी छुट्नुपर्छ, हामी धेरै सङ्ख्या भइयो भनेर भाले बनाउने हो। कारण यो यस्तो अवस्थामा चाहिँ तपाईँहरूले नछुट्याउनु होला। छुट्याउँदा राम्रो सक्सेस हुनु चाहिँ सक्दैन, 10 फ्रेम मौरी हुँदा हुँदै पनि। र तपाईँहरूले एक घारलाई 3 घारसम्म बनाउँछु नि भन्नुभएको छ, त्यसो नगर्नु होला। एक घारभन्दा बेसी नबनाउनुहोस् तपाईँहरूले। र एक घारलाई 3 घार बनाउनु हो भने तपाईँको मौरीले काम गर्न सक्दैन र जाडो महिनामा चाहिँ त्यो मौरी सकेर जान्छ। एक घारलाई 2 घार मात्र बनाउनुहोस्, 5-5 फ्रेम छुट्याउनुहोस् या 5 6 र 4 छुट्याउनुहोस्। तपाईँहरूले एक घारलाई यो मौरी फुल छ तर पनि यसलाई म 3 घार बनाउँदिनँ, कहिले पनि 2 घार मात्र बनाउँछु। तपाईँहरू लोभ गर्नुभयो भने चाहिँ फेरि अर्कोचोटि त्यो मौरी नै रहँदैन तपाईँकोमा। ल काट्नु।